नमस्कार सबैमा। आजको यस भिडियो मार्फत आर्थिक वर्ष 2081 र 82मा निजामती सेवाको प्रदेशगत वार्षिक कार्यतालिका कुन विज्ञापन अप्राविधिक तर्फ कहिले खुल्छ भन्ने सम्पूर्ण कुराको जानकारी यस भिडियो मार्फत दिनेछौँ। जान्न चाहनुहुन्छ भने यो भिडियो अन्तिमसम्म हेर्नुहोला। पहिला सङ्घतर्फ जानकारी ल्याऊ। अधिकृत स्तरको लागि मङ्सिर अन्तिम बुधबार विज्ञापन खुल्छ। नायक सुब्बामा पुस अन्तिम बुधबार, खरिदारको लागि फागुन अन्तिम बुधबार चाहिँ खुल्ने गर्दछ। यो हाम्रो चाहिँ सङ्घको लागि भयो। अब कुरा गरौँ सबै प्रदेशको बारेमा। कोशी प्रदेशको सातौँ तह अधिकृत स्तरको असोज अन्तिम सोमबार चाहिँ विज्ञापन खुल्छ। त्यस्तै नायब सुब्बा पाँचौँ तहको लागि मङ्सिर अन्तिम सोमबार खुल्छ। त्यस्तै खरिदार तह चौथो तहको लागि माघ अन्तिम सोमबार चाहिँ विज्ञापन खुल्नेछ। मधेस प्रदेशको सातौँ तहको कार्तिक अन्तिम बिहिबार, पाँचौँ तह नायक सुब्बाको लागि मङ्सिर अन्तिम बिहिबार, त्यस्तै चौथो तह खरिदारको लागि पुस अन्तिम बिहिबार चाहिँ विज्ञापन प्रकाशन हुनेछ। अब त्यस्तै बागमती प्रदेशको सातौँ तह अधिकृत स्तरको कर्मचारीको लागि कार्तिक दोस्रो सोमबार चाहिँ विज्ञापन खुल्छ भने नायक सुब्बा पाँचौँ तहको मङ्सिर दोस्रो सोमबार चाहिँ विज्ञापन प्रकाशन हुनेछ। त्यस्तै गण्डकी प्रदेशको सातौँ तहको विज्ञापन कार्तिक दोस्रो बुधबार प्रकाशन हुनेछ भने नायक सुब्बा पाँचौँ तहको लागि मङ्सिर दोस्रो बुधबार विज्ञापन आउँछ। त्यस्तै चौथो तह पुसको दोस्रो बुधबार खरिदारको लागि चाहिँ विज्ञापन प्रकाशन हुनेछ। त्यस्तै लुम्बिनी प्रदेशको अधिकृत स्तर सातौँ तहको लागि असोज अन्तिम शुक्रबार विज्ञापन प्रकाशन हुनेछ। पाँचौँ तह नायक सुब्बाको लागि पुस अन्तिम शुक्रबार र चौथो तह खरिदारको लागि माघ अन्तिम शुक्रबार चाहिँ लुम्बिनी प्रदेशको लागि विज्ञापन प्रकाशन हुनेछ। अब त्यस्तै कर्णाली प्रदेशले सातौँ तह अधिकृत स्तरको लागि मङ्सिर अन्तिम मङ्गलबार विज्ञापन प्रकाशन गर्नेछ। पाँचौँ तह नायक सुब्बाको लागि पुस अन्तिम मङ्गलबार र चौथो तह खरिदारको लागि फागुन अन्तिम मङ्गलबार विज्ञापन प्रकाशन गरिनेछ। त्यस्तै सुदूरपश्चिम प्रदेशले सातौँ तह अधिकृत स्तरको लागि पुस अन्तिम हप्तामा विज्ञापन प्रकाशन गर्नेछ। नायक सुब्बा पाँचौँ तहको लागि माघ अन्तिम हप्तामा विज्ञापन प्रकाशन गर्छ। त्यस्तै चौथो तह खरिदारको लागि चैतको अन्तिम हप्तामा विज्ञापन प्रकाशन गर्नेछ। यो भिडियो कस्तो लाग्यो भने प्रतिक्रिया दिनुहोस्। साथै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु, छेउमा रहेको बेल आइकनलाई पनि प्रेस गरिदिनु होला। हस् त धन्यवाद, आजको लागि यति नै।